पूर्वी नेपालको सुन्दर हिमाली जिल्ला ताप्लेजुङ। प्राकृतिक स्रोत, जैविक विविधता र कृषि उत्पादनको प्रचुर सम्भावना बोकेको यो क्षेत्र आफ्नै मौलिक जीवनशैली र परम्परागत कृषिका लागि पनि परिचित छ। यही सम्भावनालाई आधुनिक प्रविधि, अनुसन्धान र वैज्ञानिक ज्ञानसँग जोड्ने प्रयास भइरहेको छ फक्ताङलुङ गाउँपालिकामा रहेको कृषि तथा पशुपन्छी अनुसन्धान केन्द्र मार्फत।
फक्ताङलुङ गाउँपालिकालाई कृषिमा आत्मनिर्भर बनाउने, त्यो पनि चाहिँ अर्ग्यानिक बनाएर र चाहिँ कलान्तरमा चाहिँ फक्ताङलुङ गाउँपालिकालाई अर्ग्यानिक जोन घोषणा गर्ने भन्ने उद्देश्यका साथ यसलाई चाहिँ हामीले स्थापना अथवा सुरुवात गरेका थियौँ।
हजुर। हजुर।
अहिले हामी यहाँसम्म पुगेका छौँ।
कृषि केवल जीविकोपार्जनको माध्यम मात्र होइन, ग्रामीण अर्थतन्त्रको आधार हो। तर बदलिँदो जलवायु, रोग, किरा, उत्पादन लगायत र बजारको चुनौतीले किसानलाई नयाँ ज्ञान र प्रविधिको आवश्यकता बढाउँदै लगेको छ।
नमस्कार, मेरो नाम चाहिँ प्रतिमा तामाङ, घर फक्ताङलुङ गाउँपालिका 2, चाबिक खेजिनिम 5 र कृषि तथा पशुपन्छी अनुसन्धान केन्द्र छिरुवामा चाहिँ म कार्यरत। मेरो पढाइ चाहिँ जेटिए। विगत 2 वर्षदेखि कृषि तथा पशुपन्छी अनुसन्धान केन्द्र छिरुवामा चाहिँ म कार्यरत छु। यो केन्द्रमा चाहिँ उन्नत बिउ, पशु नस्ल विकास, रोग किरा नियन्त्रण, माटो परीक्षण, कम्पोस्ट मल, गड्यौले मल, जैविक झोलमल अनि किसानहरूलाई तालिम प्रदान गराउने र विद्यार्थीहरूलाई तालिम प्रदान गराउने कार्य गर्दछ। आज चाहिँ म यो ल्याब रुमको बारेमा छोटो जानकारी गराउँदछु। यो चाहिँ माटो परीक्षणको सामग्रीहरू हो, जसमा चाहिँ फक्ताङलुङ गाउँपालिकाको किसानहरूको खेतबारीको माटो लिएर परीक्षण गरिन्छ र जसमा चाहिँ के कस्तो बोट बिरुवाहरू लाउँदा हुन्छ भन्ने जानिन्छ। यो साइटको चाहिँ पशु पन्छीहरूको बिरामी हुँदाखेरि के कस्तो रोगहरू लाग्दाखेरि चलाउने भ्याक्सिन, यता औषधिहरू हो।
साथै
यता भनेको चाहिँ हाम्रो रैथाने बिउहरू हो, जसमा चाहिँ खोर्सानीको बिउ, केराउ, सिबी, काँक्रा यहीँ हामीले चाहिँ निकालिदिन्छौँ अर्ग्यानिक।
जस्तो अध्यक्षज्यू, यो अर्ग्यानिक जोन नै बनाउनका लागि चाहिँ किन तपाईँ लागि पर्नु भएको छ?
यो चाहिँ अहिले अत्याधिक केमिकल अथवा चाहिँ यो चाहिँ युरियाको प्रयोग भइरहेको अवस्थामा यहाँको चाहिँ माटोको उर्वरा शक्तिहरूलाई ह्रास गर्नुको निम्ति, ह्रास गर्दै गएको अथवा चाहिँ पछि उर्वरा शक्ति चाहिँ कमजोर हुँदै जाने र त्योबाट चाहिँ उत्पादित खाद्य पदार्थहरू चाहिँ मानिसको लागि, स्वास्थ्यको लागि चाहिँ एकदम हानिकारक, त्यसले चाहिँ फाइदा नगरेको हुनाले यो प्राकृतिक चिजलाई चाहिँ लामो समयसम्म निरन्तरता दिनको निम्ति यहाँकै प्राकृतिक चिजहरूलाई चाहिँ प्रयोग गरेर यहाँको उर्वरा शक्तिलाई बढाउन र स्वास्थ्यकर आहार उपभोग गर्न पाउनको निम्ति फक्ताङलुङ गाउँपालिकाले गाउँपालिकालाई नै अर्ग्यानिक जोन घोषणा गर्ने हिसाबले चाहिँ हामीले यो जैविक झोलमलको चाहिँ कन्सेप्ट ल्याएका हौँ। फक्ताङलुङ गाउँपालिकाले अर्ग्यानिक जोन बनाउनको निम्ति यो एउटा चाहिँ जैविक झोलमल फ्याक्ट्री को चाहिँ कन्सेप्ट यो चाहिँ स्थापना गरिएको छ। यो चाहिँ अलमोस्ट हेभेन फार्म र चाहिँ फक्ताङलुङ गाउँपालिकाको साझेदारीमा स्थापना गरिएको हो।
यहाँ चाहिँ हामी विभिन्न प्राकृतिक वस्तुहरू ल्याएर जैविक झोलमल तयार पार्दछौँ। जैविक झोलमललाई चाहिँ 4 चरणमा विभाजन गरिएको छ र पहिलो चरण छ उपचारको चरण। उपचारको चरण चाहिँ जमिन तयारी भइसकेपछि बिउ रोप्नुभन्दा जमिन तयारी भइसकेपछि बिउ रोप्नुभन्दा अगाडि 12 घन्टा भिजाइन्छ, जसमा चाहिँ भिजाएर निकालेर फिल्डमा लगेर रोपिन्छ। त्यसलाई चाहिँ उपचारको चरण भनिन्छ। यो उपचार चरण चाहिँ किन गरिन्छ भने बिउहरू सस्ता होस्, कुनै किराहरूले नखाओस् भनेर गरिन्छ। चाहिँ वृद्धिको चरण हो। वृद्धिको चरण चाहिँ किन लगाइन्छ बिरुवाहरूमा भन्दाखेरि बिरुवाहरू दह्रो होस्, राम्ररी बढोस्, बिरुवाहरूलाई कुनै किरा नलागोस् भनेर लगाइन्छ। यो वृद्धिको चरण चाहिँ बिउ रोपिसकेपछि 2 देखि 3 पात भएदेखि स्प्रे गरिन्छ। स्प्रे गर्दा चाहिँ यो 250 को एमएल हो, जसमा चाहिँ 16 लिटर स्प्रे गर्ने ट्याङ्कीमा प्रत्येक हप्ताको एक एकपल्ट स्प्रे गरिन्छ। यो फुलको चरण हो। यो चाहिँ बिरुवाहरूमा फुल फुल्दा लगाइन्छ।
यसले चाहिँ फुल फुल्दा लगाएपछि फुलहरू नझरोस्, राम्रो होस् भनेर लगाइन्छ र यसले चाहिँ परागसेचन मजबुत बनाउँछ। यो भनेको चाहिँ फलको चरण हो। यो चाहिँ फुल फुलिसकेपछि यसको चाहिँ स्प्रे गरिने जैविक झोलमल हो। यो चाहिँ फलहरू नकुहियोस्, राम्ररी वृद्धि होस् भनेर स्प्रे गरिन्छ। यो चाहिँ अदुवाबाट बनाइएको हो, जसमा चाहिँ अदुवालाई लिएर काटेर मसिनो बनाएर सक्खरसँग मिक्स गरिन्छ। त्यसदेखि 1 महिना 2 महिनासम्म राखिन्छ, त्यसको झोल राखेर चाहिँ तारिन्छ, त्यो चाहिँ निस्केको। यो चाहिँ लसुनको हो। लसुन पनि त्यस्तै गरिन्छ, लसुनलाई ल्याएर केलाएर सक्खरसँग मिक्स गरेर बनाइन्छ। अनि यो चाहिँ बिरेनुन हो। बिरेनुन चाहिँ बजारदेखि नै किनेर ल्याएर यहाँ बिरेनुनमा पानी र बिरेनुन मिक्स गरिन्छ। अनि यो चाहिँ रैथाने सूक्ष्मजीव हो। रैथाने सूक्ष्मजीव चाहिँ जङ्गलमा गएर जङ्गलको त्यो ढुसीहरू ल्याएर यहाँ ब्रान्डसँग मिक्स गरेर बनाइन्छ। यताको एउटै हो। यो भनेको फस्फोरस। फस्फोरस भनेको चाहिँ हड्डीहरू ल्याएर पिठो बनाएर पानीमा मिक्स गरेर बनाइन्छ। यो चाहिँ हामीले मिक्स गरेर सबै सामग्रीहरू मिक्स गरेर बनाइएको मल हो, जसमा चाहिँ वृद्धि फलको चरण, वृद्धिको चरण, फुलको र फलको गरेर 4 चरणमा बाँडिन्छ। यो चाहिँ हामीले फक्तांगलुङ गाउँपालिका होलमा वितरण गरिन्छ। यो चाहिँ हाम्रो मिनी हो, मिनी के भन्छ टिलर हो। यो चाहिँ के भन्छ चारोहरू, दाना पानीहरू मिक्स गरेर निकालिन्छ, तारिन्छ। यताको सबै यो चाहिने सामग्रीहरू हो, जैविक झोलमलमा चाहिने सामग्रीहरू। यो ड्रमहरू चाहिँ खाली नै हो। यो चाहिँ हाम्रो गाईको दुध र गाईको दुधलाई के भन्छ तैर्याएर माथिबाटको फ्यालेर मुनिबाटको रहेको र चौलानीमा मिक्स गरेर बनाएको
के हो यो चाहिँ? खास होइन, मल हो कि के हो?
चौलानी पानी हो, मलै हो यो, जैविक झोल मलै हो।
स्थानीय हावापानी, माटो र किसानको आवश्यकतालाई आधार बनाएर विभिन्न कृषि प्रविधि तथा उत्पादन प्रणालीको परीक्षण र अध्ययन गरिन्छ। ताप्लेजुङको भौगोलिक विविधता आफैमा कृषि सम्भावनाको ठूलो आधार हो। उचाइ अनुसार फरक फरक बाली उत्पादन गर्न सकिने, यहाँ स्थानीय तथा रैथाने बालीको संरक्षणसँगै व्यवहारिक उत्पादनको सम्भावना पनि उत्तिकै महत्त्वपूर्ण छ। अनुसन्धान केन्द्रले यिनै सम्भावनालाई पहिचान गर्दै किसानका लागि उपयोगी प्रविधि र उत्पादन प्रणालीको खोजीमा योगदान पुर्याउँदै आएको छ। कृषिसँगै पशुपन्छी पालन पनि ग्रामीण अर्थतन्त्रको महत्त्वपूर्ण आधार हो। कति लिटरसम्म दिन्छ यो गाईले दुध चाहिँ?
यो गाईले 2-3 लिटरसम्म दिन्छ। बिहान र बेलुका गर्दा चाहिँ 5 लिटरसम्म चाहिँ दिन्छ यो सानो गाईले।
ए, कुन जातको हो यो गाई?
यो जात जर्सी क्रस हो।
Jersey cross.
हजुर, जम्मा दुईटा दुना छ अनि बाछा सबै गरी 5 दुध दुईटाले गरी बिहान कति हुन्छ हौ, 10सम्म हुन्छ बिहान, 8-10सम्म हुन्छ।
कतिवटा छन् यहाँ जम्मा गाईहरू? ए, दुईटाले गरी कति हुन्छ टोटल दुध? कति लिटरसम्म हुन्छ? 10 लिटरसम्म हुन्छ। यहाँ चाहिँ कतिवटा छ जम्मा बाख्रा?
यहाँ चाहिँ बाख्रा जम्मा जम्मी छ 5वटा।
5वटा छ।
हजुर।
अनि यो बाख्राहरू चाहिँ कुन कुन जातको, किन फरक फरक ठाउँमा राख्नु भएको?
यो हामीले फरक फरक ठाउँमा राख्नुको कारण चाहिँ यो जात अनुसार छुट्याएर राखेको छौँ।
ए
यो चाहिँ हाम्रो सालान भन्ने जातको छ यतापट्टि चाहिँ, अनि उता सबैभन्दा पल्लो छेउमा चाहिँ हाम्रो बयर जातको बाख्रा चाहिँ छुट्याएर राखेको छौँ।
माछा पालेर पनि कृषकहरूले चाहिँ पैसा कमाउन सक्छन् र त्यो माछा चाहिँ कुन खालको चाहिँ पाल्दा उचित हुन्छ त भन्ने हिसाबले यो एउटा चाहिँ अनुसन्धानको रूपमा हो। अहिले हामीले सहज सजिलो ढङ्गले र थोरै पैसामा कृषकहरूले पाल्न यो पनि सक्छन्, यो पनि चाहिँ व्यवसाय गर्न सक्छन् भनेर हामीले चाहिँ ग्रास काफ, सिल्भर र कमन काफ यो तीन खालका माछाहरू चाहिँ हामीले यहाँनिर चाहिँ अहिले अनुसन्धान गरिरहेका छौँ र यो सफलता पूर्व यो चाहिँ अहिले चाहिँ अब 2 लट भइसक्यो होइन।
हजुर हजुर।
यो चाहिँ हामीले चाहिँ यहाँ चाहिँ यो परीक्षण गरेका छौँ।
पशुपक्षीको उचित व्यवस्थापन, पोषण, रोग नियन्त्रण, उन्नत प्रविधिको प्रयोग र उत्पादन वृद्धि गर्न सकिए किसानको आम्दानी बढाउन सकिन्छ। त्यसैले कृषि अनुसन्धानसँगै पशुपन्छी क्षेत्रलाई पनि प्राथमिकतामा राखेर उत्पादनमुखी र दिगो प्रणाली विकास गर्ने प्रयास भइरहेको छ। अनुसन्धानको वास्तविक सफलता प्रयोगशालामा मात्र होइन, किसानको खेतबारीमा देखिनुपर्छ। किसानको समस्या बुझ्ने, स्थानीय आवश्यकता पहिचान गर्ने र अनुसन्धानबाट प्राप्त ज्ञान तथा प्रविधिलाई किसानसम्म पुर्याउने कामले अनुसन्धान र व्यवहार बीचको दूरी घटाउँछ। यही सहकार्यले कृषि उत्पादनलाई थप व्यवस्थित, वैज्ञानिक र व्यवहारिक बनाउन मद्दत पुर्याउँछ।
हाम्रोमा चाहिँ टनेलहरू धेरै छ, तर यो पहिलो टनेलमा चाहिँ हामीले धनियाँ मात्रै लगाएका छौँ।
हजुर,
टनेलै पछि हामीले एउटा एउटा बालीहरू लगाएका छौँ।
यो चाहिँ कस्तो, अब यो उत्पादनको लागि कि अनुसन्धानको लागि हो?
अनि यो उत्पादन पनि हुन्छ र अनुसन्धान पनि हुन्छ। यो पहिलो टनेलमा चाहिँ हामीले धनियाँ राखेको थियौँ भने अब दोस्रो टनेलमा चाहिँ हामीले तिते करेला अनि त्यसपछि कागती र अन्य घाँसहरूको नर्सरी राखेका छौँ।
यहाँ चाहिँ अब स्याउ पनि रोप्नु भएको रहेछ होइन, फल्न पनि थालेछ।
हजुर हजुर
यो चाहिँ के को लागि हो, खास अनुसन्धानकै लागि हो?
हजुर, अनुसन्धानकै लागि हो। अब प्रायः लेकतिरमा भन्दा नि हिमाली भेगतिर धेरै पाउँछ नि त। अब हाम्रो जस्तो ठाउँमा हुन्छ हुँदैन भन्ने कन्सेप्ट छ मान्छेको होइन। अब यो कतिको हुन्छ भनेर पनि हामीले अनुसन्धानको लागि गरेका छौँ, रोपेका छौँ। यो चाहिँ हाम्रो सिर्जना जातको टमाटर हो। हामीले चाहिँ लगाएको लगभग 2 महिना जति भयो। दूरी चाहिँ हामीले आवश्यकता अनुसार मेन्टेन गरेर राखेका छौँ, लगाएका छौँ। यो चाहिँ हाम्रो अरेबिका जातको कफी हो। हामीले चाहिँ भर्खर नर्सरी राखेका छौँ यसलाई। अहिले चाहिँ एक पातको भएर यो चाहिँ एक पात दुई पातको भएर लगभग 1 महिना आदि जति हुँदैछ। अरेबिका कफी चाहिँ हामीले 25 देखि 30 दिनसम्ममा चाहिँ जर्मिनेसन हुन्छ जमिनमा लगाएको, र त्यसपछि 90 दिनपछि चाहिँ यो कफीलाई हामीले पोली ब्यागमा लगाएर अर्को ठाउँ सार्न सक्छौँ। यहाँ चाहिँ हामीले खास चाहिँ अगाडिपट्टि गाजर अनि यता बन्दाकोपी, यता टमाटर र यता माथि फुलकोपीको नर्सरी राखेका छौँ। र यतापट्टि चाहिँ हामीले यो घिरौला, त्यसपछि अलिक यतापट्टि छ के भन्छ यसलाई, भेन्डी राखेका छौँ र उता करेला। यो चाहिँ सिर्जना जातको टमाटर हो। यो टमाटर रोपेको 4 महिना जति भयो। हामीले यसलाई चाहिँ यो फल फलिसकेर उपभोग पनि गरिसकेर सकेपछि निकाल्ने समय भइसकेको छ। यो चाहिँ हाम्रो टनेलभित्र रहेको तिते करेला हो। यो रोपेको समय चाहिँ लगभग 2 महिना जति, 1 महिना आदि 2 महिना नै भनौँ, 2 महिना जति भयो। र 2 महिनामा हामीले यो तिते करेलाको फल लिन थालिसकेका छौँ। यो रोपेको हामीले लगभग 4 महिना जति भयो र 3 महिना पुरै भएर 4 महिनामा जाँदैछ। र यो अकबरे जातको खुर्सानी हो।
अब यो कति समयमा फल्न सुरु गर्छ?
यो लगभग फुल्न त कुनै कुनै सुरु गरिसकेको छ, लगभग अब त्यस्तै 1 महिनासम्ममा चाहिँ फुलेर फल्न सुरु गर्छ सामान्यतया। यो कफीको जात चाहिँ अरेबिका कफी हो र यो हामीले नर्सरी राखेको चाहिँ लगभग 8 महिना जति भयो। र यो सार्ने समय चाहिँ अहिले अब बर्खाको समय चलिरहेछ, लाँदै हुनुहुन्छ, अझै रोप्दै हुनुहुन्छ, गर्दै हुनुहुन्छ। कृषि तथा पशुपक्षी अनुसन्धान केन्द्र फक्ताङलुङ गाउँपालिका 5 छिरुवामा रहेको कृषि ज्ञान केन्द्रको चाहिँ के भन्छ एकीकृत तथा फलफुल बगैँचा हो यो चाहिँ। र यहाँ चाहिँ विभिन्न जातका फलफुलहरू लगाएका छौँ र यो फलफुल बगैँचामा चाहिँ हामीले उत्पादन पनि लिन थालेका छौँ। यो काँक्राको जात चाहिँ भक्तपुरे लोकल हो। सर्वप्रथम त हामीले सबैभन्दा पहिला त जमिन तयारी नै गर्नुपर्छ। राम्रोसँग जमिन तयारी गरेपछि चाहिँ बिउ उपचार गरेपछि हामीले ड्याङ ड्याङ गरेर रोपेका छौँ।
ए, कति समय भयो यो रोप्नु भएको?
यो 3 महिना भयो।
3 महिनाको फल्न थालिसकेछ है?
हजुर, फलेर पनि सकिसक्यो, फुल्दै पनि छ, होइन फल्दै पनि छ, लगभग धेरै नै उत्पादन भइसक्यो।
सकिसकेको 3 महिनामै? ए, यो कत्रो कत्रोसम्म हुन्छ यसको फल चाहिँ?
यो धेरै ठुलो हुँदैन, लगभग 1 केजी जतिको हुन्छ एउटा।
यहाँ चाहिँ कागती अनि यता भयो स्याउको बिरुवाहरू छन्।
यता तलको
यता तलको चाहिँ आरु तल छेउमा छ।
आरु है।
हजुर।
म चाहिँ यो नस्पातीको बोटमा चाहिँ मल्चिङ तथा मल हाल्नको लागि चाहिँ तयार गर्दैछु।
यहाँ चाहिँ हामीले बैगुन नर्सरीदेखि ल्याएर यहाँ सारेको छौँ। यो राखेको चाहिँ हामीले 2 महिना जति भयो। यो बैगुनलाई रोपिसकेपछि चाहिँ बेर्ना सारिसकेपछि चाहिँ 2 हप्तामा गोड्नुपर्छ। जस्तो कि बोट हल्का गोडेर मल लाएर गोड्नुपर्छ। अनि यसलाई सिँचाइ पनि अनिवार्य नै चाहिन्छ। अनि 2-3 महिना जतिमा चाहिँ फुल फुलेर फल पनि दिन थाल्छ। यो चाहिँ चिप्ले भेन्डी हामीले डाइरेक्ट सोइङ गरेको हो। अनि 1 महिना जति भयो हामीले सोइङ गरेको चाहिँ 1 महिना जति भयो। 1 महिनामै मजाले नै आइरहेछ। अनि यसलाई चाहिँ गोडमेल पनि गर्नुपर्छ। यहाँ चाहिँ लसुन छ, यो चाहिँ हामीले बिउको लागि उत्पादन गरेको हो र बाहिर किसानहरूले बिउको लागि पनि लानु पनि हुन्छ र हामीलाई यहाँ जैविक झोलमलको लागि पनि चाहिन्छ। हामीले आफै उत्पादन गरेको लोकल। तपाईँहरूले देख्नुभएको चाहिँ मसरुम हाउस हो, हामीले चाहिँ भर्खरै बनाएको। अब केही समयपछि चाहिँ मसरुम लाएर यहाँ कृषकहरूलाई दिन्छौँ पनि, उत्पादन पनि गर्छौँ।
यो हल चाहिँ खाद्य रूपान्तरणको लागि हो। खाद्य रूपान्तरण चाहिँ फक्ताङ्लुङ गाउँपालिकाभित्र रहेको फलफुलहरू हुन्छ नि, तिनीहरूको अचारहरू बनाइन्छ। अचारहरू बनाउन त्यसको लागि यताको चाहिँ तल्लो चाहिँ ट्रेनिङ हल हो। यो चाहिँ हाम्रो तालिम तथा मिटिङ हल हो। यहाँ चाहिँ किसानहरूलाई तालिम, विद्यार्थीहरूलाई तालिम गराइन्छ।
यो चाहिँ हाम्रो पाकिसकेको प्रपर भइसकेको कम्पोस्ट मल हो। यहाँ चाहिँ हामीले रेड वार्म रातो खालको गडेउला लगाएका छौँ र यो गडेउला चाहिँ एकदम तीव्र गतिमा वृद्धि हुन्छ र यसले चाहिँ मलहरूलाई, कम्पोस्ट मलहरूलाई चाहिँ यो मललाई चाहिँ पाकेर एकदम पकाउने काम, खाएर पकाउने काम गर्दछ।
तर सम्भावनासँगै चुनौती पनि छ। भौगोलिक विकटता, यातायातको कठिनाई, उत्पादन सामग्रीको पहुँच, बजारको समस्या, जलवायु परिवर्तन तथा रोग किराको जोखिम किसानका प्रमुख चुनौती हुन्। यी चुनौतीबीच अनुसन्धान, प्रविधि र स्थानीय ज्ञानको समन्वय गर्दै अघि बढ्न आवश्यक छ। ताप्लेजुङ कृषि उत्पादनको क्षेत्रमा मात्र होइन, कृषि पर्यटनमा पनि सम्भावना बोकेको जिल्ला हो। प्राकृतिक सौन्दर्य, स्थानीय उत्पादन, मौलिक कृषि प्रणाली र हिमाली जीवनशैलीलाई जोड्न सके कृषि, पर्यटन र स्थानीय अर्थतन्त्रबीच नयाँ सम्बन्ध स्थापित गर्न सक्छ। यसले युवालाई आफ्नै गाउँमा रोजगारी र उद्यमको अवसर सृजना गर्न समेत सहयोग पुर्याउँछ।
कृषि सम्बन्धी पढेका विद्यार्थीहरू जो चाहिँ पढिसकेपछि चाहिँ अब फक्ताङलुङका जो बेरोजगार हुनुहुन्छ उहाँहरूलाई विशेष गरेर चाहिँ यहाँ चाहिँ अहिले अवसर दिएका छौँ। उहाँहरू जम्मा 6 जना हुनुहुन्छ, 2 जना छोरा मान्छे र 4 जना चाहिँ छोरी मान्छे हुनुहुन्छ।
हजुर, उहाँहरू ट्रेनिङ प्राप्त नै हुनुहुन्छ होइन?
हो, कृषि नै पढेका हाम्रा नानी बाबुहरू हुनुहुन्छ।
ए, अबको कृषि परम्परामा मात्र सीमित रहन सक्दैन। उत्पादनसँगै प्रविधि, बजार, मूल्य अभिवृद्धि र उद्यमशीलतालाई जोड्नुपर्ने आवश्यकता छ। कृषि तथा पशुपन्छी अनुसन्धान केन्द्र जस्ता संस्थाको भूमिका यही महत्त्वपूर्ण छ। स्थानीय समस्या पहिचान गर्ने, समाधान खोज्ने र किसानलाई उत्पादनदेखि बजारसम्मको यात्रामा सहयोग गर्ने। स्थानीय सरकार, अनुसन्धान संस्था, प्राविधिक जनशक्ति र किसान बीचको सहकार्यले मात्र कृषि क्षेत्रको दिगो विकास सम्भव हुन्छ। फक्ताङलुङ गाउँपालिकाको कृषि तथा पशुपन्छी क्षेत्रलाई स्थानीय आवश्यकता र सम्भावनासँग जोड्दै अघि बढाउने प्रयासले यहाँको ग्रामीण अर्थतन्त्रलाई थप बलियो बनाउने अपेक्षा गर्न सकिन्छ।
अब यो हाम्रो फक्ताङलुङ गाउँपालिका चाहिँ सबैभन्दा ठुलो पालिका हो, यो जिल्लाको आदि विभाग हो, नेपालको तेस्रो ठुलो गाउँपालिका क्षेत्रफलको हिसाबले।
हजुर हजुर।
यहाँ उत्पादन भएका चिजहरूलाई हामीले अब बजारीकरण गर्नको निम्ति अहिले बाटो नबनिसकेको हुँदा यो एउटा चुनौतीको विषय पनि रहन सक्छ। तर अब अहिले कृषि उपार्जनको लागि हामीले तयारी मात्र गर्दैछौँ। अर्को सालसम्ममा यो तमोर करिडोरको बाटोहरू सबै व्यवस्थित भइसकेपछि हामीले कृषकले उत्पादन गरेका उत्पादित सामानहरू बजारसम्म पुर्याउनलाई हामीले सहजै हुन्छ भन्ने लाग्छ। हामीले एउटा कृषि एम्बुलेन्स यो साल हामीले किन्नलाई प्रोसेस अगाडि सारिसकेको छ, अब केही दिनमा आइपुग्छ होला। अब फेरि हामी त्यसलाई थप्छौँ। केही वर्ष हामीले कृषकहरूलाई यो ढुवानीमा हामी सहयोग गर्छौँ, बिउ बिजनमा सहयोग गर्छौँ, उत्पादन गराउनमा चाहिँ सहयोग गर्छौँ।
जस्तो उत्पादन त हुन्छ होइन, उत्पादन पश्चात त्यसलाई सही बजार व्यवस्थापन पनि आवश्यक पर्छ।
हजुर, एकदम।
त्यसको लागि चाहिँ पालिकाले के सोच्नु भएको छ?
हामीले कृषि एम्बुलेन्सहरू सुरु सुरुमा को लागि अब अहिले एउटा कृषि एम्बुलेन्सको लागि बजेटिङ गरिसक्यो र खरिद प्रक्रिया अघि बढिसक्यो र त्यो कृषि एम्बुलेन्स चाहिँ आउने तर्खरमा छ। अब अर्को हामी फेरि एड गर्छौँ। त्यसो भएपछि यहाँ खपत नभएका चिजहरूलाई हामीले बाहिरतिर बजारीकरणसम्म हामी सहयोग गर्छौँ। पछि त हामीले अत्याधिक उत्पादन गर्न सक्ने भएपछि यहाँ नै आउनेछन्।
माटोसँग जोडिएको जीवन, श्रमसँग जोडिएको सपना अनि अनुसन्धानसँग जोडिएको समृद्धिको सम्भावना। फक्ताङलुङको कृषि खेतमा उत्पादन हुने अन्न होइन, यो यहाँको किसानको जीवन, संस्कृति र भविष्यसँग जोडिएको आधार हो। वैज्ञानिक अनुसन्धान, स्थानीय ज्ञान, आधुनिक प्रविधि र किसानको मेहनतलाई एउटै बाटोमा जोड्न सके ताप्लेजुङको कृषि क्षेत्रले नयाँ उचाइ हासिल गर्न सक्छ। कृषिको सम्भावना खोज्दै पशुपन्छी क्षेत्रलाई व्यवस्थित गर्दै र किसानको जीवनस्तर उकास्ने लक्ष्यसहित फक्ताङलुङको यो यात्रा निरन्तर अघि बढिरहेको छ।